युद्धविरामकै बीच इरान र अमेरिकाको टकरावका कारण पश्चिम एसिया तनाव फेरि उत्कर्षमा पुगेको छ। युएईमा भएको इरानी ड्रोन आक्रमण, बहराइनमा जारी रेड अलर्ट र हर्मुज जलमार्गमा बढ्दो संकटसँगै तनाव उत्कर्षमा पुगेको हो। इरानी सञ्चार माध्यमहरूले सैन्य स्रोतलाई उद्धत गर्दै अमेरिकी सेनाले इरानतर्फ सामान लैजाँदै गरेका दुईवटा नागरिक डुङ्गालाई निशाना बनाएको दावी गरेको छ। इरानका अनुसार ती डुङ्गा आईआरजीसीका स्पिड बोट नभई सामान्य मालवाहक थिए। त्यसमा सवार 5 जना नागरिकको मृत्यु भएको छ। अर्कोतर्फ अमेरिकाले ती दाबीबारे कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। हर्मुज जलमार्गबाट व्यावसायिक जहाजहरू सुरक्षित रूपमा बाहिर निकाल्ने अभियानलाई तीव्र बनाएको अमेरिकाले दावी गरेको छ। अमेरिकी सेनाका अनुसार दुईवटा अमेरिकी झण्डावाहक जहाजहरूले सफलतापूर्वक उक्त जलमार्ग पार गरेका छन्। साथै अमेरिकाले आफ्नो नौसैनिक जहाजमाथि आक्रमण भएको भन्ने इरानी दाबीलाई काल्पनिक भन्दै खारेज गरेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स युएईले हर्मुज जलमार्गलाई बाइपास गर्ने महत्वपूर्ण पाइपलाइन हबका रूपमा परिचित फुजैराह स्थित तेल सुविधा केन्द्रमा इरानी ड्रोनले गरेको आक्रमणका कारण आगलागी भएको बताइएको छ। लगत्तै ब्रिटिस सेनाले पनि इमिरेट्सको तट नजिकै एउटा मालवाहक जहाजमा आगलागी भएको जानकारी दिएका थिए। इरानी विदेश मन्त्री अब्बास अराघचीले भने यी आक्रमणलाई इरानको संलग्नता अस्वीकार गरेका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, हर्मुजका घटनाहरूले कुनै पनि राजनैतिक संकटको सैन्य समाधान नहुने कुरा स्पष्ट पारेका छन्। पाकिस्तानको प्रयासमा वार्ता अगाडि बढिरहेको छ, त्यसैले अमेरिका दलदलमा फस्नबाट जोगिनुपर्छ। प्रोजेक्ट फ्रिडम वास्तवमा प्रोजेक्ट डेडलक हो। यसैबीच अमेरिकी राजदूत माइक वाल्टसले अमेरिका, बहराइन र अन्य खाडी मुलुकसँग मिलेर संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा एउटा प्रस्ताव तयार भइरहेको जानकारी दिएका छन्। उक्त प्रस्ताव मार्फत जलमार्ग अवरुद्ध पार्ने घटनामा इरानको जवाफदेहिता तय गर्ने प्रयास गरिने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजसँगको अन्तर्वार्ताका क्रममा हर्मुज जलमार्गमा सुरक्षा दिइरहेका अमेरिकी सामरिक जहाजहरूमाथि हमला गर्ने प्रयास गरे इरानलाई धरतीको नक्साबाटै मेटाइदिने चेतावनी दिएका छन्। इरानले अमेरिकी सेन्ट्रल कमान्ड अन्तर्गत प्रोजेक्ट फ्रिडम अभियान मार्फत सुरक्षा दिइरहेको जहाजलाई निशाना बनाएपछि ट्रम्पले उक्त चेतावनी दिएको बताइएको छ। ट्रम्पको आदेशमा सुरु भएको प्रोजेक्ट फ्रिडम अभियानमा इरानले दक्षिण कोरियाको एक मालवाहक जहाजसहित अन्य देशका जहाजहरूमाथि हमला गरेको दावी गरिएको छ। युद्धविरामकै बीच युएईमा भएको आक्रमणपछि विश्व बजारमा कच्चा तेलको मूल्यमा समेत वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापाको रिपोर्ट।